र अर्को चाहिँ मैले के भन्न चाहेँ भनेदेखि चाहिँ यदि तपाईँहरू प्रेग्नेन्सी भइहाल्नुभयो भने, कन्सिभ भइहाल्नुभयो भने प्लिज कन्सिभ भएपछि नै एकचोटि डक्टरलाई गएर भेट्नु होला। किनभने कतिजनाले चाहिँ 3 महिना गयो, 3 महिना हुन्छ, 3 महिना भएपछि गएर भेटौँला नि भनेर भन्नुहुन्छ, होइन, सुरुमै जानुपर्ने हुन्छ। त्यसको कारण पनि मैले भने, कहिलेकाहीँ चाहिँ बच्चा प्रेग्नेन्सी टेस्ट पोजिटिभ आए पनि बच्चा पाठेघरभित्र नबसेर बच्चा पाउने नलीमै बसेको हुन्छ। सो यसले गर्दाखेरि पछि एकदमै धेरै ठुलो समस्या पनि आएको छ है। सो यो भयो। र अर्को कुरा भनेको चाहिँ जर्नल, म त पाठेघर मात्रै होइन कि कुनै पनि आफ्नो शरीरमा केही कुराको दुखाइ छ त केही टेन्सनहरू त्यस्तो छ भने प्लिज कन्सल्ट गर्नु होइन। डेफिनेटली म चाहिँ मेट्रो हस्पिटलमा काम गर्ने भएको हुनाले चाहिँ हाम्रो मेट्रो हस्पिटलमा चाहिँ 24 घन्टा डेलिभरीकोदेखि लिएर पेन, आजकल त कतिजनाले चाहिँ दुखाइ बिनाको डेलिभरी गराउन कोसिस गर्नुहुन्छ, चाहनुहुन्छ, त्यो पनि हामी कहाँ उपलब्ध छ। प्लस सिजरियन सेक्सनहरू भइहाल्यो, अन्त अरू अरू अपरेसनहरू पनि छ। सो यदि यहाँहरूलाई सबै कुराबाट मिल्छ, सही लाग्छ भने मेट्रो हस्पिटल आउन सक्नुहुन्छ या आफ्नो जनरल चेकअपको लागि यहाँ नै आउनुपर्छ भन्ने छैन। यहाँलाई जहाँ सजिलो हुन्छ, राम्रो हुन्छ, तर प्लिज आफूलाई आफै माया गर्नुहोला। धन्यवाद।